कारणले यति यही हो धन भनेको यही हो मम्मीले दिने होइन।
धन त के दिएछ बिचरा अर्काको। हो हो।
हजुर सर।
अनि त्यहाँदेखि अब समीर ए सनम त रिसाएर कालो न कालो भएछ त।
बिचरा
सनमको लागि यहाँ के के छ ल खै?
खै केही छैन सनमको लागि त,
बाबुको लागि चाहिँ अहिले खास तिम्रो केही पनि हुँदैन।
ए अँ
अब केही समयपछि उनलाई नै मैले एकाउन्ट उमेर पछि मेरो उसमै म एकाउन्ट उस गरेर खोलिदिन्छु
उमेर पुगेपछि
खोलिदिने
उनलाई नि।
सेम यस्तै।
हजुर
यस्तै होइन?
ल
अहिले अब समय
लु यहाँ
सनमको लागि मम्मीले भयो, मम्मीले
ल ल दिनु दिनु दिनु।
तिम्रो लागि है जन्मदाता मात्रै है बाबु अहिले।
जन्मदाता हो।
तिमीले अलिकति भएपछि ल welcome, तिमीलाई अलिकति दिनपछि मैले सबै गरिदिन्छ, तिमीलाई
ओ त्यो थुप्रै कागजहरू चाहिँ।
यो फोटोकपी गरेको ल।
सिम किनिदिन्छ, अनि त्यसपछि ब्याङ्कको एकाउन्ट खोलिदिन्छ मेरो उसबाट है, अनि सबै सर्भिस
ए
ल
गरिदिने है
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 29 29 मात्रै छ त।
30। अब यहाँ भन्नु न, यहाँ त्यत्रो सहयोग गर्नुभयो यता।
हाम्रो तर्फबाट है, होइन हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट हामीलाई विश्वास गरेर तपाईँहरूले पठाउनु भयो सहयोग रकम।
ए
अनि त्यसपछि मात्र त हामी सनम र समीरलाई लमजुङसम्म लिएर आउन सक्यौँ अनि उहाँहरूको सबै कामहरू बनाउन सक्यौँ। पैसा नै रहेछ क्या, यदि पैसा नभइदिएको हामी कसरी लिएर आउन सक्थ्यौँ त होइन? र हाम्रो
सक्दैन थियो कति टाढो टाढो, कति टाढो।
बाबु। ल अब यति पछि होइन बाबुले पनि सबै काम खुल्यो कि यसपछि चाहिँ उहाँले चाहिँ कहाँ के के गर्नुपर्ने उहाँको मेन भनेको अहिले यही हो होइन।
यही हो, हो
ए
त्यही भएर मैले उहाँलाई अब तीपछि चाहिँ उहाँको जुनसुकै जे गरे नि उहाँले अब पुग्यो यतिपछि उहाँको देश विदेश।
हुन्छ होला।
हजुर
अरू अरू के?
अनि म चाहिँ अब मेरो तर्फबाट मम्मीले यत्रो गरिदिनु भयो, म चाहिँ मेरो तर्फबाट केही दिन चाहन्छु।
हजुर
अब मलाई जतिले पनि सहयोग गर्नुभयो होइन, उहाँहरूलाई धन्यवाद। अब म चाहिँ मेरो तर्फबाटै अलिकति मम्मीलाई केही मात्रामा दिन चाहन्छु, धेरै त सकिनँ।
के हो पैसा कति छ भाइ?
हजुर, 30,000 छ
आमामामा
तपाईँले सहयोग दिएको मम्मी।
मेरो। अलिकति टिकटकमा पनि इन्कम हुँदैछ, राम्रै हुँदैछ। हप्तामै मैले यही हप्तामै 10,000 जस्तो कमाएँ। त्यहाँबाट म 50% चाहिँ हुनुहुन्छ अरे एकजना झापामा, जसको अपाङ्ग हुनुहुन्छ अरे दुईजना, उहाँहरूलाई म सहयोग गर्न आँटेको छु होइन।
ओहो
समीरले त टिकटकदेखि नै नयाँ नयाँ काम थालिसक्यो।
हजुर
हेर्नुहोस् है त, अब मान्छेको नि संस्कार र संस्कृति चाहिँ जोडियो भने
आमामा। यहाँ दिदी बहिनी सबैजना एकमुष्टले पनि पठाउनु भएको छ। माया याक्खा हुनुहुन्छ, उहाँले रु 30,000 है। त्यसपछि तीर्थ याक्खा 20,000, कृष्ण कुमारी याक्खा 10,000, दुर्गा पन्धक 10,000, कमला पन्धक 10,000, मिना राई 1970, नेपाली रुपियाँ 81,970 पठाउनु भएकोमा 7,000 त हामीलाई पनि छ नि त खर्च दिनुभएको छ
म हामीलाई पनि मिडियाले पनि दिँदो रहेछ फेरि,
होइन
है। अनि त्यसपछि उहाँहरूले 5,000 चाहिँ
मिडियाले पनि दिनुभएको रहेछ। धेरै धेरै धन्यवाद। जे पनि दिँदो रहेछ क्या, किनभने
हजुर दिनु पऱ्यो हजुरलाई।
बेला बेलामा हाम्रो पनि नाम आउँदा त खुसी लागिरहेछ, कति समीर सनमको मात्रै नाम आउँछ होइन।
त्यो त शनि सनमको मात्रै नाम आएपछि त म पनि दुःखी त के हुन्थ्यो र होइन।
तैपनि त्यसमा अझै 5,000 चाहिँ हाम्रो धिमालनी आमाको लागि यसैबाट है।
ए
दर्शकवृन्द, आज पनि हामी लमजुङमै छौँ र लमजुङको बेसी सहरमा यहाँ सनम र समीरको आमा हुनुहुन्छ। आमाले चाहिँ यहाँ के लिएर आउनुभयो त सनम र समीरलाई दिनको लागि? र यहाँनिर चाहिँ आमा उभिराख्नु भएको छ, हाम्रो देवेन्द्र सर, समीर भाइ, सनम भाइ। हामी आज सायद लमजुङको बसाइ आज अन्तिम दिन, हाम्रो कामहरू जे सोचेर आएको थियौँ त्यो सबै पुरा भएको छ। एकदमै खुसी लागिरहेको छ, हामी एकदमै एउटा भनिन्छ नि सक्सेस भयौँ भन्ने फिल भइरहेको छ। सबैभन्दा सुरुमा आमा हुनुहुन्छ। नमस्ते सर, सनम र समीरको आमा तपाईँ,
नाम
नमस्कार सर, सबैजना सर पनि सरलाई नमस्कार, सबै उहाँ मिडिया सर मेरो नमस्कार। प्रथम त मेरो नाम अस्मिता गुरुङ हो सर।
के नाम हो तपाईँको? अस्मिता गुरुङ।
हजुर सर, राई गुरुङ,
गुरुङ मात्रै हो कि राई गुरुङ? एकछिन, कुन राई हो तपाईँ?
म चामलिङ राई भन्नु।
चामलिङ राई।
हजुर
पहिला उनीहरूको आमा पनि चामलिङ नै थियो है, तर जेस राम्रै भयो।
हजुर।
यो चाहिँ के लिएर आउनुभएको यो चाहिँ?
ए यो चाहिँ अब जुन अब बाबुहरूको चाहिँ यो डकुमेन्ट बिना उनीहरूको अन्धकार भएको थियो, उनीहरूको सबै पढाइमा रोकेको थियो, अब उहाँले थाहा पनि थिएन अहिलेसम्म।
हजुर, 1 2 आइरहेछ।
यही डकुमेन्ट उहाँको सबै कुरा रोकिन पुग्यो।
के के डकुमेन्ट छ भन्नुहोस् त?
अब अहिले चाहिँ यसमा चाहिँ अब बाबुहरूको जन्मदर्तादेखि लिएर उहाँको बाबुको नागरिकता, नागरिकतापछि राष्ट्रिय परिचयपत्र, यसपछि राष्ट्रिय परिचयपत्र पनि मैले ब्याङ्कको एकाउन्ट पनि मैले उहाँ मेरो नामबाटै मैले गरिदिएको छु सर।
खोलिदिएको खै लु दिनु न त एकचोटि।
हजुर
म यहाँ छुट्याएर तपाईँलाई दिनु। ल ल पहिला समीरको, पहिला नागरिकतादेखि सुरु गरौँ है।
लु त लु, एकदमै खुसी लागिरहेको छ। हुन्छ हुन्छ, र एकदमै खुसी लागिरहेको छ समीर भाइको नागरिकता अनि के जन्मदर्ता, राष्ट्रिय परिचय पत्र अनि ब्याङ्क एकाउन्ट।
म ल आमाकोबाट सुरुवात गरौँ होइन।
ल ल आफैले दिनु होला, तपाईँको छोरा हो है।
ल ल आफै समीरलाई
हजुर बाबु ल अब यति पछि होइन बाबुले पनि सबै काम खुल्यो कि यसपछि चाहिँ उहाँले चाहिँ कहाँ के के गर्नुपर्ने उहाँको मेन भनेको अहिले यही हो होइन।
ल यही हो,
ए
त्यही भएर मैले उहाँलाई अब तीपछि चाहिँ उहाँको जुनसुकै जे गरे नि उहाँले अब पुग्यो यतिपछि उहाँको देश विदेश।
हुन्छ होला।
हजुर
अरू अरू के छ?
यो जन्मदर्ता
हजुर जन्मदाता
यो कसको? यो चाहिँ समीरकै
समीरको।
समीरकै हो सर।
हो?
हजुर सोनम बाबुको यो।
कहाँ छ नाम छ? सोनमको रहेछ।
यो समीरको रहेछ, यो चस्मा
ए अँ
हजुर
देखेन।
ल यो पनि बाबु तिम्रो लागि
ल ल लिनु भाइ।
ल
हो।
अर्को अरू के के छ?
उसको लागि थुप्रै छ, अझै थुप्रै छ उसको लागि। अब राष्ट्रिय परिचय पत्र पनि छ।
थुप्रै छ। कहाँ छ खै हेरौँ त।
ए राष्ट्रिय यत्रो सोनमको फोटो लागेको
ए साँच्ची हो त रहेछ त।
हजुर हजुर
यो चाहिँ अहिलेको सबैभन्दा मेन हो,
अँ अँ
इम्पोर्टेन्ट यो पनि एकदमै।
इम्पोर्टेन्ट यो भन्छ अहिलेमा चाहिँ।
हजुर हजुर
ल
यो बिना हुँदैन। ल लिनु भाइ।
ल यो पनि ल बाबुले, हजुर बाबुले पाइसक्नु भएको छ उहाँलाई।
ल
अनि अरू के के छ?
ताली बजाउने चाहिँ को हुनुहुन्छ?
ए ताली बजाउन हो।
दर्शक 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 हुनुहुन्छ, दर्शक।
ल ठिकै छ ठिकै छ।
किन दर्शक सबै रोएको छ नि त।
एकछिन, अरू के के छ यहाँ?
अब के अरे ब्याङ्कको एकाउन्ट।
अब ब्याङ्कको एकाउन्ट छ यहाँ,
अब हजुर हजुर मैले बनाइदिएँ।
ए हो र, ब्याङ्क एकाउन्ट पनि आइसकेको?
उहाँले नै गरिदिनु भएको। यो पनि
ए यो एटिएम रहेछ।
हजुर उहाँले ब्याङ्क खोलिसकेको छु।
एटिएम पनि उहाँको प्रभु
कुन कुन ब्याङ्कको रहेछ यो?
यो के अरे
ब्याङ्क।
प्रभु ब्याङ्क।
प्रभु ब्याङ्कको। हजुर मैले यो पनि मैले उहाँलाई चाहिँ गरिदिएको छु कि यो पनि मेरो।
ल भाइ, ल भाइ,
आमा बिना नहुने छ फेरि त्यो पनि।
हजुर हजुर
आमा बिना नहुने रहेछ।
यो नि
हजुर हजुर
अँ
यो अहिले नागरिकता भएर पनि हुँदैन छ।
हजुर 18 वर्ष पुग्नु पर्ने अरे, तर म त्यहाँको गार्जेन भएको कारणले उहाँहरूले नि मैले यो चाहिँ रिक्वेस्ट मागेर मेरो बाबु भनेर चाहिँ मैले उहाँहरूलाई उ गरेर चाहिँ यो बनाइदिएको।
ए
उहाँले अब 18 वर्ष मात्रै उहाँको सिम हजुर
10वटा ताली हान्नुपर्ने। अब सिम पनि छ यहाँ,
ए सिम पनि किनिदिएको?
सिम पनि, हजुर सिम पनि मैले उहाँलाई।
ल अब समीर भाइको नयाँ नम्बर छ, भाइ ह्यान्डसम पनि छ, केटीहरूले फोन गर्छ होला।
सिम पनि किनेको छ। अब चाहिँ गाह्रो। समीर होइन गुरुङको लमजुङबाट चाहिँ नयाँ सिम यता यो अब यो
नयाँ सिम आयो।
हजुर
लगाएको ल,
ए
हजुर
यो सिम पनि
ल
हजुर उहाँले लाउनु भएको छ नि त, उहाँको
ल
ल ल ल ल अहिले नै नम्बर सार्वजनिक नगरौँ ल।
आफ्नो फ्यामिलीले चाहिँ कसरी हुन्छ अब।
ल होइन यता सुन्नु न। अब मम्मीले के दिन्छ भन्दाखेरि धन त दिन सक्दैन, मन दिन्छ होइन।
हजुर
त्यसले यहाँ राखौँ होइन।
अब एकदम ल राखौँ राखौँ।
एकछिन
ला चढ्यो सिम।
होइन छैन सिम त यतै होला बाबुले।
ए
मलाई चाहिँ के लाग्छ भने नि, अब लमजुङ जिल्ला आयो हाम्रो, जस कर्म दिने भए पनि जन्म दिने भए पनि होइन, आफ्नो आफ्नो ठाउँमा छ।
हजुर
मैले कस्तो लाग्यो भने नि यही समीर र सोनमको बारेमा अब हाम्रो टिमले गरेको कुराहरू होइन, विशेष गरी कस्तो लाग्यो भने अब कर्म दिने आमा कान्छी भए पनि महान हुनुहुँदछ र समीर र सोनमलाई हुर्काउनु हुने हाम्रो चाहिँ शान्ति धिमाल हुनुहुन्छ
हजुर।
हजुर
र उहाँको चाहिँ दिदी अब जे भए नि भावनाको नाटक बलियो हुन्छ भन्छ नि, दिदी सुनिता धिमाल हुनुहुन्छ।
हजुर दिदी नै भन्नु। हजुर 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 हजुर
अनि उहाँहरूले पालन पोषण गर्यो। अहिले तपाईँहरू लमजुङे गुरुङ हुनुभयो होइन।
हजुर हजुर
त्यसमा के छ भने सबै होइन मिलेर तपाईँहरू अगाडि बढ्नु होला।
हजुर हजुर
शुभकामना छ तिनजुरी अनलाइन टिमबाट होइन।
हजुर मेरो।
अब
हजुर
अब जस्तो यहाँनिर भनिहाल्छु, जुन सनम र समीरको आमा हुनुहुन्छ यहाँनिर है, उहाँको बसाइ हेर्नु होला, मैले भिडियोमा राखिदिएको छु उहाँको घरभित्रको अवस्था, बाहिरको घर।
फेरि कुनै
यो फेरि उहाँको आफ्नो घर पनि होइन होइन, यो चाहिँ तपाईँले भाडामा लिनुभएको होइन?
हजुर सर
भाडामा वर्षको कति तिर्नुहुन्छ?
वर्षमा त्यही 20-30 हजार तिर्छु सर।
अनि यहाँ खेतीपाती गर्नुहुँदो रहेछ है, त्यो तरिकाले।
अनि फेरि होइन अरू के अरे जेठो पनि मृगौला पीडित हुनुहुँदछ न,
जेठो भाइ पनि फेरि मृगौला फेल हुनुहुँदो रहेछ है, उहाँहरूको निकै पीडामा परेको गुज्रेको फ्यामिली लाग्यो। र अब भाइ कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु होइन। अनि म चाहिँ अब मेरो तर्फबाट मम्मीले यत्रो गरिदिनु भयो, म चाहिँ मेरो तर्फबाट केही दिन चाहन्छु।
हजुर।
अब मलाई जतिले पनि सहयोग गर्नुभयो होइन, उहाँलाई धन्यवाद। अब म चाहिँ मेरो तर्फबाटै अलिकति मम्मीलाई केही मात्रामा दिन चाहन्छु, धेरै त सकिनँ।
के हो पैसा कति छ भाइ?
हजुर 30,000 छ।
आमामामा,
तपाईँले सहयोग दिएको मम्मीलाई नै दिने
हजुर अँ
महान भनेको
किन मलाई
होइन होइन
ल
किन
त्यो होइन, अब
होइन
होइन हो नि त
केही दिनु सकिनँ मम्मीलाई
अब केही दिन सकेन, अब पछि कमाउनु हुन्छ अलिक दिउँला है,
होइन पर्दैन अब
हो।
तपाईँलाई यति भए पनि
फेरि कमाएर दिने अरे। तर
खै म गन्छु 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 ल, गन्छु है एकछिन है, यो एकछिन बोक्नु त,
अब मलाई किन चाहियो
होइन
एकछिन बोक्छु ल।
बाउहरू
यो मामु त लानु त
मम्मीले होइन, मम्मीले धेरै साह्रो गर्यो मलाई,
हुन्छ।
होइन
यति
ल, यहाँ
होइन।
यो जिन्दगी गर्यो।
पक्नु है, म गन्दैछु है एकछिन है। 1 2 3 4 5 6 7 8 9 10 11 ल एकैछिन ल।
अनि अर्को कुरा चाहिँ होइन, मेरो अलिकति टिकटकमा पनि इन्कम हुँदैछ, राम्रै हुँदैछ। हप्तामै मैले यही हप्तामै 10,000 जस्तो कमाएँ। त्यहाँबाट म 50% चाहिँ हुनुहुन्छ अरे एकजना झापामा, जसको अपाङ्ग हुनुहुन्छ अरे दुईजना, उहाँहरूलाई म सहयोग गर्न आँटेको छु होइन।
ओहो
समीरले त टिकटकदेखि नै नयाँ नयाँ काम थालिसक्यो।
हजुर
हेर्नुहोस् है त, अब मान्छेको नि संस्कार र संस्कृति चाहिँ जोडियो भने
आमामा हजुर।
पैसा भने आफ्नो ठाउँमा छ होइन, तर समाजसेवी अलिकति किन नागरिकता भनेपछि ऊ पनि पछि देशको प्रधानमन्त्री बन्न सक्छ होइन, देशको सेवा गर्ने बन्न सक्छ। यो कुरा चाहिँ मेरो पनि मनमा थियो होइन, मेरो पनि मनमा थियो। अब कर्म दिने यता दुवै आमालाई हेर्नु होइन, सोनमले त बुझ्यो कि बुझेन, तिमी त ढुकुर हान्नु जाऊ होइन,
ऊ होइन, उयो के अरे माछा मार्नु, ऊ गुङ्गी गुङ्गी पनि खोज्छ।
माछा आमालाई नै उ गर्नु फेरि शान्ति धिमाल आमालाई नै माछा मारिदिनु तिमी चाहिँ होइन। अब दुवैजना आमालाई पाल्ने चाहिँ हाम्रो समीर पक्कै हुन्छ, बाउलाई पाल्ने होइन हाम्रो बिनु गुरुङ होइन, उहाँकै पहल।
हजुर
अनि आमालाई भनेर आमा त अब सबै महान हो। मलाई लाग्छ लमजुङवासीको यो चाहिँ होइन, यो बेसी सर भन्छ नि, सबै मान्छे बुद्धिजीवी छन्, किन कुरा बुझेको छन्। अब यस्ता चाहिँ अब यो कुरा त हामीले बुझेको छौँ, मनको कुरा हो होइन। यो कुराले सबैले रुवाएको छ साँच्चै। यो भिडियो हेरेर एकचोटि रुएको छ मान्छेहरू।
प्रत्येक हेर्ने कथाभन्दा कम छैन भनेर पनि फोन गर्यो।
नरुने कोही थिएन।
तर हेर्ने कथा छ नि त, हामी त जान्दैनौँ, यो त यथार्थ कथा हो होइन, यो यथार्थ कथा हो नि त। यो त उहाँको चाहिँ अब शान्ति धिमाल उहाँको चाहिँ ल्याएर पाल्नुहुने आमा र के अरे सुनिताले नल्याएको भए र उहाँले फोन नगरेको भए हाम्रो मिडियामा उहाँले फोन गरेर त हामीले उठाएको नि त, हामीले त भेटिदियौँ बास, त्यति नै हो होइन।
हजुर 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 हजुर। उहाँहरू पनि एकदमै मेरो तर्फबाट धन्यवाद चाहन्छु, किनकि उहाँहरूले आज यो स्थितिमा हजुरहरूले यो नफैलिनु भएको हामी त थाहै थिएन नि त, हाम्रो सम्बन्धमा कुनै ऊ नि थिएन नि त, जोडिनु थिएन नि त। तर अब अहिले उहाँहरूले यसरी मिडियाद्वारा उ गरेर उहाँहरूको अब सबै भनौँ न सबैको आँखा बन्द भएको थियो, तर सबै संसार अहिले जतिका छन् यो हजुरहरूको यो जुन अब यो मिडियामा देखिरहनु सबै मान्छेले अब कति मान्छेले देश विदेशमा देख्नुभएको छ, कसैको मनमा अब कतिवटा होइन धेरै कुराहरू मैले पनि आइरहेको, धेरै मैले उहाँमाथि खुदीदेखि बेसी सर्न सबै कुराहरू उ भइरहेको कि।
अलिकति पर
अनि यो बाबुहरू यस्तो यस्तो रहेछ भने धेरै धेरै धन्यवाद उहाँ प्रथम त उहाँ आमा र उहाँ नानीलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले ल्याएर आज यो बच्चाहरू कसको के भनेको उहाँहरूले एउटा पढ्न नि पाउनु भएको थिएन, किनकि मेन यो बच्चा कसको हो के भने अहिलेको चलेको सिस्टम अनुसार कसैले अब उ गर्दैन नि त। तर यो जुन अब के अरे जन्मदर्ता नै उहाँले नपाएको कुनै अब पढेको अर्थै थिएन त उहाँ त त्यत्तिकै हजुर भविष्य केही अन्त हजुर हजुर बिजोग हुन्थ्यो नि त।
पछि भविष्यदेखि अझै बच्चा हुन्थेन उहाँको, झन् साह्रो बिजोग हुन्थ्यो।
त्यो 8-9 पढेर के काम खोइ केही उ गर्नु, तर उहाँहरूले जब अब उहाँहरूले मिडियाद्वारा ल्याएर चाहिँ अहिले उहाँहरूले भनौँ न जन्मदर्ता पनि पाउनुभयो। जन्मदर्ता बाबु अब जन्मदर्ता एउटा जन्मदर्ताले गर्दा सबै सम्पूर्ण आफ्नो आफन्तहरू सबै अहिले चाहिँ उ गर्नुभयो कि आँखा खुल्यो जस्तो लाग्छ उहाँहरूले पनि। अब जहाँसम्म यतिपछि उहाँहरूले जुनसुकै ठाउँमा नि जान सक्नुहुन्छ, कुनै पनि एउटा प्रमाणित भयो कि यो कुराहरू त अब हामीले भन्दा नि अब त्यो नाता र हजुर हजुर उहाँहरूले हजुर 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 नाता प्रमाणित भनेको बाउ र आमाबाट दिइसक्नुभयो भनेपछि यो बच्चा कसको के भने उहाँहरूले पनि अब बुझिदिन्छ, बोल्नु पर्यो।
दर्शकले पनि जान्ने, सरकारवाला पनि सबैले जान्ने छ यो कुरा त होइन।
हिजो त दिनभरि तपाईँ आमा छोराहरू दिनभरि हुनुहुन्थेन जिल्ला प्रशासन कार्यालयमा कुदेको कुदेकै?
हजुर हजुर दिनभरि दौडेको दौडेको बसेर बसी हामी चाहिँ होइन धेरै अब हुन्छ नि।
हजुर।
अनि त्यही भएर उहाँ बाबुको सबै डकुमेन्ट दिन पाएँ, मलाई नि खुसी हुन्थ्यो भनेको थियो। त्यही भएर त्यही अनुसार मैले उहाँले सबै गरिदिएँ कि सर दिनभरि हिजो बिहानदेखिको उहाँ लाइनमा अझ मैले अगाडि नै गएको थिएँ, त्यो अगाडि नै गएर चाहिँ फर्स्ट उसमा गरेको थिएँ कि नयाँ नागरिकतामा पेस गरेपछि चाहिँ अनि टिकट लिन जाँदाखेरि हजुर हजुर अनि उहाँ पेस गरेर चाहिँ मैले उता के अरे हुलाक टिकट मात्रै लिन जाँदाखेरि हजुर ठ्याक्कै आइपुग्नु भएर चाहिँ अब नत्र टाइम लाग्थ्यो।
तपाईँ पो अगाडि आइपुग्नु भएको थियो नि, हामी पुग्नुभन्दा अगाडि लाग्थ्यो है।
अनि सबै कुराहरू भएपछि चाहिँ अब सबै एक्टिभ भयो। त्यसपछि चाहिँ अब ब्याङ्कको उसमा नि खोलिदियो, सबै अब भयो, अब रेडी भयो। अब उहाँ सरले चाहिँ भन्नुभएको छ भोट कार्ड चाहिँ उ गर्नु भन्नुभएको छ।
जस
त्यो भोट कार्ड चाहिँ मलाई एक्चुअली थाहा भएन, यहाँनिर रहेछ। अब यो भोट कार्डको लागि चाहिन्छ।
अब बिस्तारै गरौँला अब
हजुर
ठिकै छ।
आज
हजुर
त्यो के अरे त्यो चाहिँ?
होइन भोट
ए
भोट कार्ड
कार्ड ल ठिक छ, त्यो अब यहाँ सोनामले सोधौँ न, सोनामले त खोइ आमालाई केही दिएन त नि
भोट कार्ड, ए ठिकै छ ठिकै छ। अब एकैछिन ल, ओके एकैछिन।
बिचरा उहाँ त है
मेरो।
होइन,
मैले
तर दुईजनाको तर्फबाट अरे है।
दुईजनाकै बडा होला
उहाँको दुईजना। तर मैले तर यो पैसा मैले एउटा के भन्न चाहन्छु हजुरले बिचरा यो बच्चाहरूले, किनकि यो जति पनि मलाई कुनै सहयोग छैन, किनकि मलाई त अब जस्तो छु अहिले चाहिँ भगवान्ले मलाई दिनुभएको छ, दुईवटा हात दुईवटा खुट्टा दुईवटा आँखा लगाइदिनु भएको छ, मलाई कुनै यो छैन।
होइन, बिचरा सानो पनि छ
तर सक्नुमा
होइन, बिचरा
यिनीहरूले सम्झेको
हजुर छोरा
छोराले चाहिँ भनेको यो सम्झेको छोराले
नि त होइन,
हजुर उहाँले
उहाँको सहयोगबाट
फेरि आफ्नो कमाइबाट पनि होइन, सहयोगबाट होइन
हजुर उहाँको सामान हजुर सहयोग अब देश
क्या
भाइ।
विदेश हजुर देश विदेशमा यो पैसा जुन चाहिँ अब उहाँहरूले सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो पैसा हजुर सबै मेरो नमस्कार र धन्यवाद दिन चाहन्छु।
देश विदेशबाट जति पनि सहयोग गर्नुहुने
बिचरा उहाँहरूले अब आमा नभएको कारणले गर्दा यस्तो बिचलीमा भएको उहाँहरूले देश विदेश अहिले हेरेर चाहिँ यो यसरी सहयोग दिइराख्नु छ, उहाँलाई एकदम मेरो धन्यवाद। म केही दिन नसके नि म मेरो हजुर मेरो धन्यवाद चाहिँ दिन चाहन्छु।
धन्यवाद चाहिँ दिनुहुन्छ होइन? ठिकै छ ठिकै छ। म एकैछिन ल हजुरलाई रोकेँ।
र यो पैसा पनि कि
म यो सहयोग रकम कहाँ कहाँदेखि आयो भन्ने विषयमा पनि यो भिडियोमा तपाईँहरूमा जानकारी गराउँछु। र अहिले एउटा मन छुने कुरा चाहिँ अब सनम र समीरको आएको सहयोग रकमबाट केही पैसा आमालाई दिन्छु भनिसकेपछि अहिले 81 दिनुभएको छ। तपाईँलाई सुरुमा भनेको थिएन समीरले?
मलाई केही पनि भन्नुभएको थिएन, मलाई केही चाहिँदैन
केही भनेको थिएन?
अझै पछि कमाएर
हजुर
पछि कमाएर दिन्छ नि अब होइन?
दिन्छु भनेको छ।
मलाई केही छैन उहाँ हजुर
मन महान त मन भनेको यस्तो हुन्छ नि त होइन? नत्र त कुनै छोराछोरीले होइन कहाँ भरे अब आयो काम के अरे आफ्नो काम बन्ताए चल्ता भनेको एउटा डाइलग छ नि हो, त्यस्तो हुन्थ्यो होला।
अनि चल्ता है
त ठिकै छ, म सरस्वती नाम वाचन गरौँ कि कसो?
मलाई
नाम वाचन गर्नु।
ल यहाँनिर चाहिँ सहयोग रकम यहाँ मेरो अर्को फोनमा टिपेको छु है।
सनम र समीरलाई सहयोग धेरै आएको छ होइन, खर्च पनि धेरै भएको छ।
धेरै भन्दा नि अब कति नै खर्च नि त्यस्तै भयो नि त।
अब यसमा चाहिँ हामी माथि पुगेर सबै उ गर्छौँ, तर अहिले नाम वाचन गरौँ न।
ओके, म सुरुबाटै मैले पहिला पनि नाम वाचनहरू गरिसकेको थिएँ, गरेको थिएँ।
पहिला नै गरेको थियो,
अब दोहोरियो भने ठिकै छ, ठिकै छ।
तिन दोहोऱ्यो भने ठिकै छ, सहयोगी चाहिँ सबै भगवान् हुन्छ नि त,
हजुर हजुर
छुट्यो, नाम छुटेमा फेरि मलाई एकचोटि वाट्सएपमा मेसेज गर्नु होला, मेरो नाम छुट्यो भनेर भनिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ मैले एकदम नबिर्सिने नामहरू, म के उहाँहरूको त नामै टिप्नु पर्दैन क्या, नामै थाहा छ क्या।
सबै नबिर्सिने छ। तर फेरि पनि भनौँ न 10
एकचोटि हाम्रो माया गुरुङ हुनुहुन्छ, यो नयुङ ए नो नायु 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 होइन एकछिन, नायु घन पोखरा, उयो माथिको डाँडा हुनुहुँदो रहेछ उहाँको घर, नायु घन पोखरा चाहिँ उहाँको गाउँ हो होइन।
फेरि गाली आउला फेरि। यो माथि हिमाली, यो हिमाल छ नि देखि हो, यहीँ
उहाँको चाहिँ अहिले बसाइ हङकङमा हुनुहुन्छ,
तर उहाँले नचिने यहाँ कसै पनि रहेछ, बेसी शर्मा सबैले चिन्नुहुन्छ लमजुङको।
सबैले चिन्नुहुँदो रहेछ। र उहाँले सुरुमै 70,000 पैसा सहयोग गर्नुभएको थियो, पहिला पनि मैले भनेको थिएँ। अनि त्यसपछि उहाँको मामाको त पसलमै गएका थियौँ होइन, पसलमै भाइहरूलाई 20,000 पैसा पनि दिनुभयो होइन, उहाँहरूले हातैमा दिनुभएको थियो।
उहाँले नै थाप्नु भएको, सेम उहाँले थाप्नु त्यही पैसा लिएर तपाईँले दिनु।
अनि त्यसपछि हाम्रो रोल राणा हुनुहुन्छ युकेबाट, अनि जिम्बा लामा र सुक्रानी लामा पनि हुनुहुन्छ होइन, अमेरिकाको ओहायो एकाउन्टबाट पनि हुनुहुन्छ।
उहाँ पनि छ युके अमेरिका ओहायो एकाउन्टबाट।
उहाँले कति
उहाँ 10 चोटि नाम भनिसकेको छ र पनि फेरि पनि उहाँ सम्मान 12,000 कति पठाउनु भएको थियो।
12,000 कति पठाइदिनु भएको थिएन। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसपछि अझै एकजना हुनुहुन्छ हाम्रो ग्याब्रियल भनेर नाम छ, उहाँको नाम यहाँ मैले टिपेको छु, यो भन्नुभन्दा नि सरस्वती भन्नुहोस् ल एक्चुली।
ल नाम सिरियली भन्नु।
ओके, उहाँले अस्ति मैले नाम भन्दाखेरि एकजनाको नाम छुटेको रहेछ क्या, मलाई मेसेज गर्नुभएको थियो क्या, दाजु मेरो नाम छुट्यो, सुभाष थापा रु 1000, एड्रेस नवलपुर भनेर चाहिँ उहाँले मलाई लेख्नु भएको छ। धन्यवाद छ हजुरहरूले मलाई मेसेज जस्तो लेख्नुभयो त्यस्तै कपी गरेर यहाँ पढ्दैछु है। र मिना कुमारी लिङ्गदेन झापा गोलधापमा छु, गोलधाप हाल चाहिँ दुबईबाट भनेर चाहिँ उहाँले रु 5,682 रुपियाँ पठाउनु भएको छ।
इन्ट्रेस्ट है त, इन्ट्रेस्ट उहाँले जस्तै लेखेछ त्यस्तै हामी पैसा त छँदैछ यहाँनिर होइन।
हजुर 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 हजुर।
ल
त्यसपछि फेरि यहाँ हुनुहुन्छ खेम भाइ नमस्ते, मैले तपाईँको एकाउन्टमा 15,120 पठाएको छु, 5,000 चाहिँ समीर र सनमको कर्म दिने आमा धिमाल्नी दिदीलाई दिनु र बाँकी पैसा समीर र सनमको खर्चको लागि छुटाउनु होला, thank you Ram Tamang from UK भनेर लेख्नु भएको छ।
वा अब
रामजी धन्यवाद छ हजुरलाई।
हामी दिन्छौँ एकछिनमा, अब अर्को एपिसोडमा, अब यो सकेपछि आमालाई पनि ल्याएर होइन,
अनि हजुर हजुर। अनि त्यसपछि यहाँनिर फेरि पनि हुनुहुन्छ कमल बहादुर गुरुङ युकेबाट, उहाँले रु 20,095 रुपियाँ पठाउनु भएको छ। र आमालाई 10,000 अनि भाइहरूलाई 10,000, ए त्यही भन्नुभएको छ, आमालाई 10,000 भाइहरूलाई 10,000 भन्नुभएको छ है उहाँहरूले। र त्यसपछि
भाइहरूको पैसा सबै हामीसँग छ।
गोरी गुरुङ हुनुहुन्छ है, गोरी गुरुङ हङकङबाट, उहाँले रु 36,000 पठाउनु भएको छ। 36,000मा लमजुङ, उहाँको घर चाहिँ यहीँ रहेछ, लमजुङ भोटेवाडा कि के पो भोटे ओडार लामा मन्जङ भन्नुभएको छ, मन्जङै हो हजुर। उहाँले चाहिँ 4जनालाई बाँडिदिनु भन्नुभएको थियो, जसमा 6,000 चाहिँ सनम र समीरको जेठा दाई, अनि त्यसपछि 5,000 हामीलाई पनि छ, 5,000 दिनुभएको छ उहाँले।
मेरो ए मिडियालाई पनि, अरे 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 हो
हजुर हजुर। अनि त्यसपछि 10,000 10-10,000 दुईजना भाइलाई 20,000 उहाँले छुट्याउनु भएको छ। अनि त्यसपछि आमालाई पनि 5,000 छुट्याउनु भएको छ।
फेरि पनि आमाको त 10,000 भइसक्यो। राम राम राम, अब एकछिनमा दिन्छौँ 10,000।
ऊ हाम्रो शान्ति धिमाल आमाको लागि है। अनि त्यसपछि यहाँ अझै मलाई मेसेज आएको छ, खेमराज देवानजी धन्यवाद छ, रकम रु 13,000 7 र 9 कति पो हुन्छ, 79, ठिकै छ होइन। मनीग्रामबाट पठाएको छ, पाएपछि पर्सीसम्म पुग्छ होला, रकम यस प्रकार छ है भन्नुभएको छ है उहाँले। समीर र सोनम गुरुङलाई रु 10,495 रुपियाँ, खेम देवानको ग्रुपलाई 1,800, हामीलाई है पर्छ पर्छ, टेन्सन नगर्नु न।
धन्यवाद हामीले दिए। म पनि भाग पर्छ अन्त 900 त भइगयो नि त।
ओके, बाबु शान्ति माया धिमाल अझै लेख्नु भएको छ, शान्ति माया धिमाल र रु 1,500 पनि भन्नुभएको छ है।
ओ ल ठिकै छ, उहाँको 1100 500 भयो शान्ति धिमाल कर्म दिने आमालाई।
भोलि बिहान
भन्नुहोस्, इन्ट्रेस्ट आउँदैछ मलाई, सुन्दा पो इन्ट्रेस्ट आउँदैछ मलाई त।
एक यहाँ सुन्नु नि, यहाँ सुन्नु एकछिन, भोलि बिहान एकपटक सम्पर्क गर्नु है, म एउटा कुरा राख्छु होला नि है, रकम मेरो छोराको नामबाट पठाएको छु, निलबहादुर गुरुङ र कृष्ण कुमारी गुरुङ स्याङ्जा सिरुबारी को तर्फबाट भन्नुभएको छ। यो नाम त मैले अस्ति पनि भनेको थिएँ, केही छैन, डबल पनि परेछ, धन्यवाद छ।
फेरि पनि के उहाँहरूले सहयोग गर्नुभएको हो होइन।
ए डबल किन पर्यो भन्दाखेरि यहाँ आमाको लागि पनि छुट्याउनु भएको थियो नि त, त्यही भएर डबल परेछ, केही छैन। अनि त्यसपछि चितवनबाट प्रेम कुमारी गुरुङ हाल पोर्चुगलमा हुनुहुन्छ, उहाँले रु 15,158 रुपियाँ पठाइदिनु भएको छ, धन्यवाद छ हजुरलाई। अनि म त्यसमा 15,000मा 5 चाहिँ आमालाई, 10 चाहिँ समीर सनमलाई, 5,000 चाहिँ धिमाल्नी आमा।
5,000 त्यसो भने 16,500 भइसक्यो।
होइन मैले टिपिसकेको छु कति हुन्छ भने अहिले भनौँ ल होइन। अनि त्यसपछि यहाँ फेरि लेख्नु भएको छ, मेरो नाम राजु सेन्चुरी, घर चितवन माडी, हाल दोहा कतार, खाडी मुलुक पनि लेख्नु भएको छ। धेरै त
म्यासेज अनुसार हामी सेम म्यासेजमा होइन, यो चाहिँ जस्तै छ त्यस्तै प्रसारण हुन्छ।
हजुर, उहाँले अझै भन्नुहुन्छ, धेरै त दिन सकिनँ सर, म पनि भर्खर अपरेसन गरेर बसेको थिएँ, बाबुहरूको भिडियो हेरेर मनै थाम्न सकिनँ। सर्वप्रथम त आमा र सनम समीरलाई यत्तिका दिनसम्म पालेर पढाइ लेखाइ स्याहार सुसार गर्ने दुवैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुन त महिलाले धेरै सहयोग गर्न, मैले सायद लेख्नुभएको होला, मैले धेरै सहयोग गर्न नसके पनि अरू सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एकमुष्ट दर्शन नमस्कार भन्न चाहन्छु। हाम्रो ठेगाना बिर्ख गुरुङ, उहाँ बिर्ख गुरुङ हुनुहुँदो रहेछ, बिर्ख गुरुङ र सरू गुरुङ, लमजुङ भोर्लेटार पोखरा, हाल युकेबाट नमस्ते भन्नुभएको छ र जम्मा रकम 15,000 पठाएको छु र 10,000 समीर सनमलाई र 5,000 चाहिँ जुन समीर र सनमको दाई हुनुहुन्छ नि, किडनी पेसेन्ट, किडनी फेल, उहाँको लागि छुट्याएको छु है भन्नुभएको छ है।
उहाँले पनि दिन्छौँ अहिले अब एकछिनमा अर्को भिडियोमा दिन्छौँ।
धन्यवाद छ हजुरलाई। त्यसपछि मिना सुनवार किराँती राई हुनुहुन्छ है, रामेछाप, हाल मलेसियामा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 पठाउनु भएको छ। बबिता राई पथरी, हाल युएसको ओहायोबाट उहाँले रु 20,439 रुपियाँ पठाउनु भएको छ र कुन्ता थापा काठमाडौँबाट उहाँले रु 11,000 पठाउनु भएको छ। अनि त्यसपछि 10,000 from Bina Kunwar for Samir and Sanam बाबुहरूको लागि सेवा ई सेवा बाई ई सेवामा पठाएको छु है भनेर पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद छ। त्यसपछि Dhan Bahadur Thing, Doha Qatar, thanks sir and all your teams, it's great work and teams member to the two brothers and met their family members and mother sister and thanks for all the those who respect. Welcome to all at Lamjung Movies, wishing you all best भनेर चाहिँ उहाँले कति पठाउनु भएको छ भने 10,000 भनेर लेख्नु भएको छ। बबिता पनि आएको छ यहाँनिर, उहाँ चाहिँ धनबहादुर गुरुङ, धनबहादुर थिङ भनेको तामाङ होला नि।
तामाङ हो।
अनि त्यसपछि दिपा राई फ्रम HK हङकङबाट चाहिँ उहाँले रु 10,000 पठाउनु भएको छ भने जिनिता बानिया मोरङ मङ्गलबारे थापा चोक, भाइहरू बस्ने ठाउँै है, थापा चोक, हाल चाहिँ ओमनबाट उहाँले रु 10,000 पठाउनु भएको छ। मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 2 खुदी खोला हो मेरो नेम रिना गुरुङ, हाल लक्जमबर्गबाट भनेर उहाँले रु 15,000 पठाउनु भएको छ है। खुदी बजार हिजो घुमेको, त्यहाँबाट धन्यवाद छ हजुरलाई।
ओहो
ओके, यो चाहिँ अमेरिकादेखि छ, सेन्डर नेम यहाँ भन्नुभएको छ पवित्र नेम पाइन्त्रा, खास पवित्र होला यो भएछ क्या, पवित्र मगर हुनुहुन्छ उहाँ चाहिँ, र उहाँको पहलमा उठेको सहयोग रकम उहाँ युएस पैसै लेख्नु भएको रहेछ। विजय गुरुङ $100, लोकेन गुरुङ $150, कर्ण माया गुरुङ $50, टिका माया मगर $50, हरिमाया गुरुङ $50, कौशिला पन्त $50, समीर सनमको दाजुभाइको लागि दाजुको लागि पनि 10,000 आएको छ है। ए मैले अघि जोडेको थिएँ 21,000, यो 10ले गर्दा त 31,000 पुग्दो रहेछ, ठिकै छ। नेपाली पैसा चाहिँ जम्मा 62,000 पठाउनु भएको छ पवित्र मगर र उहाँको श्रीमानको नाम अरे यता विजय गुरुङ चाहिँ उहाँको श्रीमान श्रीमती हुनुहुँदो रहेछ। उहाँहरू दुवैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि यहाँनिर भोलामान श्रेष्ठ र देवी माया श्रेष्ठ, नेपाल सङ्खुवा सभा खाँदबारी सजग टोल, हाल चाहिँ युकेबाट उहाँले रु 25,000 पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि दिनेश राई खोटाङ केपिलासगढी देउपाली, केपिलासगढी देउपाली वार्ड नम्बर 7 सुङदेल, हाल युकेबाट 10,000 पठाउनु भएको छ। अनि त्यसपछि अमेरिकाबाट चाहिँ, यो चाहिँ अमेरिकाबाट हुनुहुँदो रहेछ, सबैजनाले एकमुष्ट पठाउनु भएको छ ल। यो चाहिँ अमेरिकाको पेन्सिल्भेनिया लेन्सकास्टर गाब्रियल गुरुङको नेतृत्वमा उठेको पैसा है। यो चाहिँ गाब्रियल गुरुङ उहाँले नै गर्नुभएको, $100 लेख्नुभएको छ। कर्णमाया गुरुङ $100, रुथ गुरुङ $125, अनि त्यसपछि सीता गुरुङ $50, इन्द्रमाया गुरुङ $50, मनमाया गुरुङ $50, तुलामाया गुरुङ $40, मानसिंह गुरुङ $40, भक्तबहादुर गुरुङ $30, फुलमाया गुरुङ $20 गरी नेपाली पैसा चाहिँ 83,000 पठाइदिनु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र बाँकी सहयोग रकमको सहयोगीदाताहरूको नाम पनि हामी केही समयपछि भन्नेछौँ। र ए हो, ओके, तिमीले पनि यहाँ मलाई पठाएको छौ होइन?
होइन सबै भन्नु, यसैमा सबै सबै
ओके, डिसी छेत्री युएसबाट हुनुहुन्छ, उहाँले 26,000 पठाउनु भएको छ।
सबै सहभागी पैसा छ हामीसँग छैन, कति पठाउनु भयो होइन माथि सबै।
सुनिता तामाङ, साँच्ची सुनिता तामाङ कुन देशबाट हुनुहुन्थ्यो?
कुन देश हो तपाईँ बोल्नुभएको थियो नि?
सुनिता तामाङ उहाँले 5,000 पठाउनु भएको छ।
म बोलेँ जे भने सुनिता तामाङ उहाँले पठाउनु भयो, हृदयबाट धन्यवाद छ।
जस ओके ओके, अब सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर अझै छ मेरो अलिकति बाँकी रहेको छ। अब यहाँनिर हेर्नुहोस्, अब फेरि सहयोग यहाँ तपाईँलाई गरेको म्यासेज मैले जस्तोको जस्तै मैले लेखेँ ल।
त्यो त म्यासेज सबै त सुनिदिएर
भाइ देवेन्द्र नमस्कार, म वीर गुरुङ युकेबाट, टोटल रकम 30,000 छ। अनि एक नम्बरमा लेख्नु भएको छ वीर बहादुर गुरुङ 10,000, गाउँ प्रसाद गुरुङ 10,000, गजेन्द्र लिम्बू 10,000, टोटल 30,000 छ। यो पैसा दुईजना सनम अनि समीरको लागि हो, भोलि पठाएको, भोलि तपाईँको एकाउन्टमा आउँछ, तपाईँले पाएपछि खबर गर्नुहोला।
आइसकेको छ मेरो एकाउन्टमा, आइसकेको छ मेरो एकाउन्टमा।
Thank you Biru Gurung UK भन्नुभएको छ। आइसकेको जानकारी पनि हामी यसै भिडियोबाट पनि भन्न चाहन्छौँ है।
त त्यसपछि तल अलिक छुटेको उहाँको उमा छुटेको है, त्यहाँनिर लिस्टमा छुटेको ग्रुपमा
यहाँ तल ए उहाँहरूकै लिस्टमा छुटेको, उहाँहरूको एउटै ग्रुपमा लेस यहाँनिर आएको छ। कुमारी कृष्ण बहादुर गुरुङ, सायद कुमारी गुरुङ र कृष्ण बहादुर गुरुङ हुनुहुन्छ होला, उहाँहरूले स्ल्यास लाउनु भएको छ। त्यसपछि रोशन गुरुङ $50 लेख्नु भएको होला सायद युकेको पैसा होइन। कमल गुरुङ $25, नरबहादुर गुरुङ, नरबहादुर एन्ड विशाल गुरुङ $50, सनम शेर्पा मिलन गुरुङ $25,
डलर हुँदैन होला त्यो अस्ट्रेलिया कहाँ यो के हो?
युकेको डलरै हुन्छ, पाउन्ड हुन्छ, पाउन्ड सरी।
ए हो, ए हो, ए पाउन्ड हुन्छ।
अनि त्यसपछि श्री माया गुरुङ 20 पाउन्ड होइन, सिर्जना गुरुङ 20 पाउन्ड, शान्तामाया इन्द्रबहादुर गुरुङ 20 पाउन्ड, देवकुमारी गुरुङ 25 पाउन्ड, सुजा गुरुङ 20 पाउन्ड, टिकाश्री 20 पाउन्ड, अनम गुरुङ 20 पाउन्ड फ्रम पोखरा। सबैजना expect Shrimaya Gurung, she is from Bhadauri पनि लेख्नु भएको छ यहाँनिर है।
अनि यहाँ अब यहाँमा स्क्रिनसट जुम गर्नु ल, यो चाहिँ त्यहाँ उहाँहरूको छुटेको फेरि त्यो छुटेको त्यो
ए यही पनि हो, यो पनि हो। ओके, ए अघि नै भनिसक्यो त फेरि श्रीमाया गुरुङ, शान्तामाया श्रीमती र इन्द्रबहादुर गुरुङ, टिकाश्री गुरुङ, अनाम गुरुङ सबै पोखराबाट लेख्नु भएको रहेछ होइन। श्रीमाया गुरुङ भदौरी, बाँकी पोखरा लेख्नु भएको छ। विशाल गुरुङ अनि नरबहादुर कोक माया गुरुङ अनि बाँकी युके, जस छुटेपछि त्यसरी लेख्नु भएको रहेछ।
छुटे त्यसरी लेख्नुभएको होइन।
जम्मा कति पैसा पाएको थियो?
53,000 आएको छ, 53,000 आएको छ।
53,000 आएको होइन।
यहाँ कि तल छ कि छैन?
Thank you so much. छैन यति नै छ,
होइन मैले मेसेज त गरेँ जस्तो लाग्यो अघि।
यही त हो। यो मैले सुरुमा यो 30,000को पढेँ। बलबहादुर पुन मगर हो, ओके, बलबहादुर पुन मगर म्याग्दी जिल्ला रहेछ है।
हो
हाल चाहिँ लन्डनबाट हुनुहुन्छ। उहाँले रु 10,000 पठाउनु भएको छ भने सरस्वती गुरुङ, उहाँको माइत चाहिँ लमजुङ अरे होइन, र अहिले घर चाहिँ चितवन भैरवा होइन, भैरवा भन्नुभएको छ। भैरवाबाट उहाँले रु 10,000 पठाइदिनु भएको छ। बुझ्नुभयो?
उहाँले पनि हृदयबाट धन्यवाद। अब किन धन्यवाद त उहाँले दिनुहुन्छ होइन।
अनि त्यसपछि यहाँनिर गोरी यहीँ छ।
त्यति नै हो त, त्यति नै छ त्यहाँ सबै सक्यो।
सक्यो।
अब त्यहाँ क्रमशः होइन
अझ म एउटा के बिन्ती गर्न चाहन्छु भने यदि तपाईँहरूको पैसा सबै हाम्रो एकाउन्टमै छ, अब भाइको एकाउन्टमा यो ट्रान्सफर सुरक्षित जस्तोको त्यस्तै लगाइदिन्छौँ होइन। यदि तपाईँ
अब अहिले हामी लमजुङमा छौँ, माथि अब पुग्छौँ होइन, मामालाई चिनाउँछौँ, त्यहाँदेखि उहाँको स्कुलको फी तिर्दिन्छौँ होइन, त्यहाँदेखि यो हिसाब किताब गरेर उहाँको एकाउन्ट बाँकी उब्रेको सबै एकाउन्टमा उहाँको जानेछ।
बाँकी उब्रेको समीरको एकाउन्टमा लाइन्छु, तर भाइ समीर भाइ त्यो मेरो मात्रै होइन, मेरो भाइको पनि हो भनेर सम्झिनु नि ल।
सोनमको नि हो, दुईजनाको
फेरि पछि
सेफ्टी गराएर कसरी
सेफ्टी
मेरो एकाउन्टमा मात्रै भएको मेरो पैसा हो, म दिन्न त नभन्नु नि हो त, रुन्छ नि फेरि भाइ त। त्यसो भन्यो भने नि
होइन, ठिक छ, त्यस्तो छैन समीर, त्यस्तो छैन। अब एकाउन्ट उसको खोलेको छ समीरको, सोनमको त अब फेरि खोल्नु बाँकी रहन्छ।
जिस्काएको क्या।
अनि क्रमशः हामी फेरि सहयोग गर्नुहुने क्रमशः सबैको चाहिँ नाम लिस्ट गर्नेछौँ र अझै पनि सहयोग गर्नु जारी छ।
ए
अझै पनि उहाँले चाहिँ एकाउन्ट नम्बर मागिरहेछ। हामी गाउँमा छौँ अहिले लमजुङ जिल्लाको होइन, त्यो कारणले कुनै ठाउँ नेट नटिप्ला, तपाईँले फेरि सहयोग गर्न सक्नुहुनेछ। अब समीर र सोनमको बारेको र आमाको बारेमा त कुरा बुझिसक्नुभयो होइन, सबै कुरा त बुझिसक्नु नि होइन। अब पीडित हुनुहुँदो रहेछ, अब उहाँहरूलाई अब के हुन्छ, पहिलो कुरा चिन्ता त के छ भने अब यहाँ बस्ने कि माथि जाने भनेको चिन्ता त बहुत छ। र यसमा नि छलफल हामी एकचोटि अन क्यामेरामा चाहिँ बहस गरेर समीर र सोनम यता बस्ने हो कि माथि बस्ने हो कि, यो कानुनी विषयको नि ठुलो कुरा आउँछ।
यो अब यो विषयमा ठुलो कुरा आएको छ।
यसमा चाहिँ माथि बसे पनि आमाले स्वीकृति दिनुपर्नेछ होइन। यस विषयमा झन् एउटा छलफल गरेर एउटा भिडियो पनि गर्छौँ होइन।
ठिकै छ। म एकैछिन सम्पूर्ण सहयोगी दाताहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि
के माया गुरुङ पो हुनुहुन्थ्यो, बुद्धि माया गुरुङ होला कि, ए होइन मोक्तान गाडी धनमाया मोक्तान हो। ए भाइलाई थाहा रहेछ, अस्ति भनेको भनेको थियो नि त।
भन त लु,
को अरे?
धनमाया मोक्तान।
अमेरिकाको पेन्सिल्भेनियाबाट हुनुहुन्छ। उहाँले यहाँसम्म आउनको लागि गाडीको व्यवस्थापन गरिदिनु भएको थियो।
अब पोखराबाट पनि छ कि केही गाडीहरू?
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले कल चाहिँ गर्नुभएको छ।
अब भोलि या कहिले पोखराबाट नै गाडी चल्छ त ठिकै छ होइन।
अब अहिले
लु
उहाँसँग नि हामी कुराकानी गर्छौँ। अनि भाइ उहाँले त धेरै सहयोग गर्नुभएको छ होइन, तपाईँलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा होइन। अनि तपाईँहरूकै सहयोगले गर्दा यहाँ आज यहाँसम्म आएँ, आज परिवारसँग भेट्न पाइयो, खुसी लाग्यो होइन।
आफ्नो परिवारसँग भेट्न पाइयो सबै कुरामा।
अनि धन्यवाद सहयोग जतिले गरिदिनु भयो, अनि तपाईँहरूले सहयोग गरिदिनु भयो त्यसको लागि धन्यवाद। अनि अब थिएन।
यस्तो यतिसम्म हुन्छ भनेर सोच्नु भएको थियो? जस असम्भव कुरालाई उहाँहरूले सम्भव बनाए जस्तो त लाग्दैन है? एकदमै। यहाँनिर हाम्रो समीर भाइ, ए सनम भाइ के भन्ने, धेरैजनाले सहयोग गर्नुभएको छ, उता हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि अरू? धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद हो।
मेरो घर मेरो परिवारसँग जोडाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्नुभयो है।
यस अब सानो भाइहरू कहाँ बोल्न जान्दैन नि त होइन।
सबैजनालाई सहयोग गर्नुभएको आमा दिदीबहिनी दाजुभाइहरूलाई।
अब हजुरलाई, हजुर के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगी मनहरूलाई?
म अब खै के भन्नु, म चाहिँ अब के मलाई यो बाबुहरूको सबैभन्दा ठुलो भनेको चिन्ता भनेको उहाँहरूको अब मैले जति अहिलेसम्म अब दिएँ होइन, जन्मदेखि लिएर अनि अब सबै कुरामा उहाँ बाबुले त अब पुगेको छैन, नागरिकता बनाउनु उहाँले नि अब अलिकति के अरे एटिएम कार्ड बनाउनुहुन्थ्यो ब्याङ्क कार्ड, उहाँ बाबुले बनाएको कारणले गर्दा अब बनाइदिएँ।
हजुर हजुर।
उहाँहरूले अब राम्रो होस् सजिलो होस्, जति पनि अहिले यो हजुरहरूको जुन अब हेर्दै हुनुहुन्छ यो टिभी उसमा अनि उहाँहरू सहयोगी सबै आमा बाउ दिदीबहिनी दाजु सबैलाई मेरो तर्फबाट एकदमै म धन्यवाद र नमस्कार गर्न चाहन्छु उहाँहरूलाई। अनि त्यहाँदेखि अब यो बच्चाहरूले अब उनीहरूले खासै मलाई कुनै उयो छैन, तर यो बच्चाहरूको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ र उहाँहरूको सहयोगी हातले उहाँहरूले अब मेरो यो अब अहिले आमा छैन, तर पनि मैले उहाँ अब जन्म दिने आमा नभए पनि एउटा कर्म दिने कान्छी आमा भए पनि मेरो माया ममतामा कुनै कम गरिनँ उहाँहरूलाई। मैले चिताएको भन्दा पनि धेरै उहाँहरूलाई चाहिँ अगाडि बढ्ने अलिकति हौसला होइन। अब उहाँले अब यो बाबुले चाहिँ के भन्नुभएको छ भने म पछि के अरे भविष्यमा कुनै पनि म ब्रिटिस आर्मी बन्छु भन्ने उहाँको सोच के अरे सपना छ। तर त्यो पनि अब आमा बाबुसँग यो अवस्था भएपछि भोलिको दिनमा अब होला है कमी कमी हामी नसके तापनि उहाँहरू जतिकजना अहिले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म अब के भन्न चाहन्छु, यो बाबुको लागि राम्रै हो। अब उहाँको विचार अब के छ उहाँहरूले अब यो पनि हामी भन्न सक्दैनौँ। अब समय र परिस्थिति के कसो हुन्छ यो बाबुसँगै छ होइन। सहयोग गर्नमा चाहिँ भोलिको दिन अगाडि बढ्ने स्थिति अब उहाँले गऱ्यो भने हामीद्वारा अब भए पनि अब अलिअलि रकम त होला, तर पनि अब त्यत्रो अब ब्रिटिस आर्मी भनेको त यतिकै हुँदैन नि, धेरै पैसा खर्च गर्नुपर्छ।
खर्च लाग्छ। तसर्थ म सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहन्छु भने अहिले मैले जति पनि सहयोगी मनहरूको नामहरू तपाईँहरूमाझ वाचन गरेँ, यदि तपाईँको नाम छुटेको खण्डमा मलाई वाट्सएप गरिदिनु होला, नाम छुट्यो भाइ मेरो भनेर म प्रसारण गरिदिनेछु। र सम्पूर्ण एकैछिन ल, यहाँनिर सनम र समीरको आमाको जुन उहाँले चाहिँ एउटा ठुलो के भन्नुभयो भने मेरो छोराहरू हो, म जसरी पनि उहाँहरूलाई आफ्नो के अरे आफ्नो ठाउँबाट हुन सक्ने सहयोग गर्छु भन्नुभयो।
अनि म दोस्रो कुरा यता
उहाँले यो सबै कुरा हिजोदेखि खटिराख्नु भएको छ। सायद अब उहाँसँग अस्तिको दिनदेखि यदि उहाँसँग सम्पत्ति मजाले भइदिएको भए यो सनम र समीरलाई अझै धेरै कुरा दिन सक्थ्यौँ होला।
हिजो होइन अस्तिको दिनदेखि हो,
तर अब उहाँको अवस्था तपाईँले बुझिहाल्नु भएको छ, एउटा चाहिँ भाडामा बस्नु भएको छ, त्यो पनि जग्गा, घर होइन, जग्गा भाडामा बस्नु भएको छ, अप्ठ्यारो कुरा छ।
बुवाले नै भनिसकेको छ पहिलो भिडियोमै, उहाँले धेरै खुल्नु भएको छ म पीडित हो तर मेरो बच्चा भेटेकोमा। तर हिजो भोइस मेसेज मैले सुनेँ कि बिहान ए त्यो भिडियो कल गरेको थिएँ नि त, के भनेको रहेछ भने म यता राख्छु बरु महिनाको 40,000 ऋण नतिरी चाहिँ छोरालाई पठाउँछु, बेसी शर्म राख्छु भनेको चाहिँ रहेछ। मैले अघि बिहान राम्रो सुनेँ, हिजो त अब घाजाङ गुजुङ धेरै थियो। अनि फेरि माथि आमाकोमा अब यता 9 पासको ए 8 पासको दियो भने त फेरि एक वर्ष लोस हुन्छ नि त। अनि अब उहाँ त अब जे भने यता एक वर्ष लोस भयो भने त एक वर्ष तल हुन्छ, 8देखि नाम लेख्नुपर्छ होइन। अब त्यो माथि बुझ्नेछौँ। अनि हाम्रो बिनु गुरुङ हाम्रो उहाँको बुवाले सुन्दै हुनुहुन्छ भने अनि माथि 8 पासको दियो भने माथि पढ्दा नै ऊ हुन्छ, तर अलिकति वार्डबाट कागज चाहिँ गर्नुपर्छ होइन। यहाँ बस्ने पनि त स्थिति छैन। तर बुवाले के भनेको छैन, यहीँ बेसी शर्मा बस, म पैसा बरु ऋण दिँदिनँ, म पढाइको खर्च त दिन्छु भन्ने खालको रहेछ भनौँ न।
तर यस्तो यस्तो ठिकै छ।
त्यो मैले अघि बिहान मात्रै
अब त्यो पनि भयो कि अब भाइहरू त एउटा गार्जेनसँग बसेको मान्छे नि त, आमा र दिदीसँग बसेको मान्छे, एक्कासी एक्लै बस्दाखेरि फेरि भाइहरू अलिकति कलेज पढ्ने उमेर भइदिएको भए पनि अलिक कुरा हुन्थ्यो र। ठिकै छ, यो विषयमा छलफल गरौँला होइन।
छलफल गरौँ ल।
र हजुर
अनि म अन्तिममा के भन्न चाहन्छु भने अब उहाँको कर्म दिने आमा हुन्छ शान्ति धिमाल, उहाँलाई पनि माया गर्नुहुने सम्पूर्ण हुन्छ। अब शान्ति धिमाललाई यहाँनिर ल्याएर चाहिँ केही कुराहरू सोधौँ र उहाँको सहयोग हुनुहुन्छ। अनि उहाँ समीर र सोनामको चाहिँ दाई हुनुहुन्छ मृगौला पीडित, उहाँलाई पनि सहयोग गरौँ ल।
उहाँलाई पनि देखाउन बाँकी ठिकै छ।
ल यो यति नै गरौँ अहिले, दोस्रो भिडियोमा हेरौँ।
हाम्रो यो भिडियो लामो भएको कारणले गर्दा उहाँहरूलाई समेट्न सकेनौँ,
अब शान्ति धिमाल आमालाई हेर्नुको लागि अब फेरि सँगै बसौँ न, के भएर
फेरि रिक्लिक गरौँ न ल है त।
यति हजुर हजुर
ल
ल हजुर,
यति भन्दै म अलिकति के जान्छु भने यो बिचरा यो बाबुहरूले यति सहयोग गर्नुपर्छ। यो पैसा चाहिँ म चाहिँ किनकि अहिले म यो पैसा जति अब उहाँले बिचरा यो बाबुले दिन सक्न, यो पैसा चाहिँ म उहाँहरूकै एउटा उसमा भनौँ न, भनौँ के भन्छ उसमा राखिदिन्छु, ब्याङ्कमा के भन्छ नि यो हजुर मुद्दतीमा राखिदिन्छु, मुद्दामा
खातामा होइन तपाईँको यो
मुद्दती भनेको
राखिदिन्छु।
मुद्दतीमा
उहाँहरूले अब यस्तो उसमा होइन, म कुनै पनि उसमा गर्ने किनकि यो बच्चाहरूको लागि यो आएको हो, हामीले कुनै चाहिँदैन, किनकि हाम्रो त अर्को सकेसम्म दुःख गर्ने हो, हामीले
होइन होइन यस्तो यस्तो क्या
होइन
पढ होइन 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 मलाई मन कति नै मानेको छैन, यो कुराहरू चाहिँ हुँदैन, मलाई जसो दुःख
होइन, तपाईँको नि स्थिति गाह्रै छ कि बिचरा भाइले त देख्यो नि त, छोराले त त्यही देख्यो नि त तपाईँलाई, अलिक यता होइन छोराले देखेर त तपाईँलाई यो त उहाँले अब कमाउन सक्ने भयो त दाइ म बरु हुन्छ, छोराले दिएको आमाले नराखे कसले
होइन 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 होइन
होइन
राख्छ त हौ
होइन बिचरा म उहाँहरूको लागि म
लो छोराले माया गरेको नि तपाईँहरू त कुरै
होइन? अनि
हजुर होइन होइन
बुझ्नुहुन्न तपाईँ।
छोराले
होइन म मुद्दतीमा राख्छु उहाँहरूको लागि होइन,
छोराले अझै कमाएर म कमाइदिन्छु अझै
अनि ऊ सानो
पछि म उहाँहरूको
भनिरहेको छ
भाइ बोर्डिङ पढ्दैछ, फी तिर्नुहोस्।
होइन ए होइन होइन होइन
र सनम र समीरको पनि
एउटा सानो भाइ छ,
होइन होइन होइन।
एउटा सानो भाइ छ पढ्दैछ होइन, र सनम र समीरको स्कुलमा पनि होइन ऊ होइन।
ऊ यता ऊ खेलेछ कि यता अर्को खेलेछ,
अनि कति पो बुझाउनु छ भाइ तिमीहरूको उसमा?
लगभग 80,000 जस्तो छ हाराहारी कुरा।
80,000।
80,000 कति बुझाउनु बाँकी नै छ। त्यहाँ पनि गएर तपाईँहरूमा त्यो पैसा बुझाएको पनि कुराकानी गरेर जस हामीले जस आशा चाहिँ राखेको छौँ, जस जे हुन्छ त्यही हामी तपाईँहरूमाझ भिडियो पस्किनेछौँ।
त्यहाँ चाहिँ सरहरूसँग कुरा गर्दा गर्दा अलिकति केही गरिदिनुहुन्छ भन्ने।
अब भिडियो लामो भयो कि अर्को भिडियोमा समेटौँ न ल उहाँ।
अब मम्मी कर्म दिने मम्मी ल्याउँ अनि हाम्रो ल सबै ल दोस्रो भिडियोमा भेटौँला फेरि।
ल ल ल।